सबैजनालाई फेरि पनि स्वागत छ मेरो यो एनदर भ्लगमा। सो यो भ्लग चाहिँ आज एकदमै स्पेसल रहनेछ मेरो स्पेसल मान्छेको लागि। ह्याप्पी एनिभर्सरी बुढा।
Happy anniversary.
ल, सो आज चाहिँ ला चाबी ल्याएन। सो आज चाहिँ हाम्रो एनिभर्सरी हो। सो हामी चाहिँ आज बाहिर निस्केको छौँ, घर बाहिर चाहिँ आइसक्यौँ। खोइ यो बुढाले गाडीको, मेरो गाडीको ल्याएन। अँ, लिएर आउनु। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। अनि हामी चाहिँ आज बुढाबुढी बाहिरै आज हामी डिनर गर्नु जाने, बुढाबुढी मात्र भनेर चाहिँ। आफ्टर लङ टाइम चाहिँ एक्लै एक्लै बुढाबुढी मात्र त निस्कि त रहेकै हुन्छौँ। र यसरी खानपिन गर्नुको लागि चाहिँ, डिनर गर्नुको लागि केही गर्नु खानु जस रेस्टुरेन्टमा चाहिँ कहिले पनि बुढाबुढी गएको छैनौँ बेबी भइकन चाहिँ। सो आज चाहिँ हामी बेबीलाई मम्मीसँग छोडेर हामी चाहिँ जाँदैछौँ। अनि त्यही हो, आमा आउनुभएको छ नि त, आमा आएपछि चाहिँ कति सजिलो हुन्छ कि यस्तो यस्तो कुरामा चाहिँ क्या। सो त्यही हो, आमालाई एकछिन छोडेर चाहिँ अब हामी चाहिँ 2-3 घन्टा चाहिँ हराएर आउने बुढाबुढी भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ। So stay tuned guys. So मेरो भिडियो चाहिँ म कन्टिन्यू गर्नेछु। उफ, खोइ बुढाले चाहिँ के बिर्सिनु भयो नि, आउनै भएको छैन। अहिले बस्दाखेरि चाहिँ यो चाहिँ खोल्नु पऱ्यो अलिक माथिसम्म। यो बस्दा चाहिँ निचिक्क भएर यो कोटको माथि आउँछ कि, यो चाहिँ खोल्नु पऱ्यो।
खालको झोला हौ यो के?
कस्तो यो यसरी लाउँदा कस्तो देख्यो बुढा, कि माथिसम्म लाउँदा बेस्ट?
ठिकै छ यतिकै।
यतिकै ठिक छ।
अँ।
ल ल, मेरो स्कार्फ खोइ, स्कार्फ कहाँ झाऱ्यो? पानी पर्दैछ। यो युकेको वेदर गाह्रो छ हौ, गाह्रो छ हौ हामीलाई नि बुढा है।
गाह्रो छ।
बाहिर निस्किनु नि गाह्रो छ नि, हेर्नु न हौ, पानी फ्यार छिर्र पर्दैछ।
हेर्नुहोस् न हजुर।
अब भिजिन्छ नि, ज्वरो आउँछ फेरि। ज्वरो आएपछि फेरि नानीलाई सर्छ भन्ने फेरि यो गाह्रो छ हजुर। बाहिर देखाउँछु ल, पानी पर्दैछ। र हामी चाहिँ पानीले भिजेर भिजेर है यता
2 घन्टा पनि निस्क्यो।
हल्का सपिङ भयो फेरि। अनि अब चाहिँ हामी डिनरको लागि जाँदैछौँ है बुढा। पानीले चाहिँ बिजोग भयो भिजेर। अब चाहिँ हामी डिनरको लागि जाँदैछौँ है थाई रेस्टुरेन्टमा। सो आज चाहिँ बुढाबुढीको दिन।
मलाई चाहिँ आज खास चाहिँ थाई खाना चाहिँ खानु मन थियो, तर बन्द भएको रहेछ। त्यही भएर हामी चाहिँ यता चाइनिज रेस्टुरेन्टमा आएको छौँ। सो बुढाले चाहिँ यो ससेज मगाउनु भएको थियो फ्राई भनेर, तर खोइ कस्तो खालको आइदियो कि बोइल गरेको जस्तो आयो। त्यही भएर कन्फ्युज भएर बुढाबुढी नै कस्तो आयो नि खाना भन्दै यहाँ हेर्दैछु। तर पनि ठिकै छ, आज हाम्रो स्पेसल डे हो, जे जस्तो छ त्यसमै अब आइ त हाल्यौँ भनेर चाहिँ जस्ट खाँदैछौँ। अनि ओभरअल खाना चाहिँ ओके ओके नै थियो। यो नुडल्स चाहिँ बुढालाई एकदम मन परेछ, त्यही भएर यो चाहिँ ठिकै छ भनेर मजाले इन्जोय गरेर खाँदै हुनुहुन्छ। सो यति भन्दै मैले आज खासै भिडियो त लिनु पाइनँ, जे जति लिएँ मेमोरिज हुन्छ भनेर चाहिँ जस्ट यति चाहिँ मैले क्याप्चर गरेँ।
हामी चाहिँ खाना खाएर फर्क्यौँ। कस्तो भयो बुढा?
मजा आयो।
मजा आयो?
मजा आयो। कतिवटा खाना मिठो लाग्यो, जस्ट मिक्स। कतिवटा मिठो थियो, कतिवटा सेट थियो।
ल, मजाले हामी चाहिँ आजको हाम्रो लगभग 2-3 घन्टा, 3 घन्टा भइसक्यो नानीसँग छुटेको चाहिँ। अब चाहिँ हामी छोराको खानपिन लिएर फर्किने हो।
जानुपर्छ।
पानी पर्दैछ सिमसिम यस्तो छ।
त्यो त चढेर सेन्सरी जानुपर्छ।
टाउनतिर छौँ। अनि अब यहाँदेखि अब हामी फर्किने। सो हाम्रो यस्तै रह्यो